पुष्पा टेस्टी किचनमा हजुरहरूलाई स्वागत छ। आज म एकदमै स्वादिष्ट मटन करी बनाएर देखाउँदैछु। यसरी बनाउँदा मटनको कलर र टेक्स्चर निकै राम्रो बन्छ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ बनाउन। मटन करी बनाउनको लागि मैले 700 ग्राम मटनलाई लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार कम ज्यादा गर्न सक्नुहुनेछ। लागौँ नेक्स्ट प्रोसेसमा। मटन करी बनाउनको लागि सुरुमा मैले पेस्ट बनाउँदैछु। मैले अदुवा, लसुन र खुर्सानीको पेस्ट बनाउँदैछु। रातो खुर्सानीलाई तातो पानीमा 5 मिनट जति भिजाइदिनु होला। 5 मिनट भइसकेको छ। हाम्रो खुर्सानी पनि भिजिसकेको छ। अब यसलाई एउटा मिक्सी जारमा पिस्नको लागि राखिदिनु होला। यसरी खुर्सानीलाई हामीले भिजाएर पिस्दाखेरि राम्रोसँग पिसिन्छ। यसैमा अदुवा र लसुनलाई पनि राखिदिनु होला। अब यो सबैलाई हामी मिक्सीमा ग्राइन्ड गर्नुपर्छ। हजुरहरूले सिलौटोमा पनि पिस्न सक्नुहुनेछ। यसरी हामीले पिस्दाखेरि यसको कलर एकदमै राम्रो आउँछ। देख्न सक्नुहुन्छ हाम्रो पेस्टको कलर एकदमै राम्रो बनेको छ। यसरी खुर्सानीलाई भिजाएर पिस्दाखेरि हाम्रो कलर एकदमै राम्रो बन्छ र मासु बनाउँदाखेरि पनि एकदमै राम्रो देखिन्छ। हजुरहरूले पनि यसरी नै अवश्य पनि बनाउनुहोला। लागौँ नेक्स्ट प्रोसेसमा। यसै गरी मिक्सीमा मैले एउटा प्याजलाई पनि सानो सानो टुक्रा पारी थोरै पानी राखेँ र यसको पनि पेस्ट बनाउँदैछु। यसरी पेस्ट बनाउँदा हाम्रो मटन करी एकदमै राम्रो बन्छ। सुरु गरौँ यसलाई बनाउन। ग्यास अन गरी एउटा कराई बसाले र त्यसैमा 3 चम्चा जति तोरीको तेललाई राखेँ। तेल तातिसकेपछि तेजपत्ता, दालचिनी, ल्वाङ, सुकमेललाई राखिदिनु होला। सुकमेललाई हल्का थिचेर राखिदिनु होला। त्यसरी हाम्रो फ्लेभर एकदमै राम्रो आउँछ। यसलाई केही बेर फ्राई गरिसकेपछि मसिनो गरी काटेको प्याजलाई पनि राखिदिनु होला। ग्रेभी अलि बाक्लो र धेरै बनाउन चाहनुहुन्छ भने प्याजको क्वान्टिटीलाई बढाइदिनु होला। यसरी ग्रेभी बाक्लो बन्छ। प्याजलाई बराबर चलाउँदै पकाउनुहोला। यसरी हामीले चलाउँदै पकाउँदाखेरि प्याजको कलर एकदमै बराबर देखिन्छ। अब यसैमा प्याजको पेस्टलाई पनि राखिदिनु होला। मैले मिक्सीमा प्याजलाई पेस्ट बनाएर राखेको छु। यसरी प्याजलाई पेस्ट बनाएर पनि राख्दा हाम्रो मटनको ग्रेभी एकदमै राम्रो बन्छ। हजुरहरूले पनि अवश्य यसै गरी बनाउनुहोला। अब यसलाई पनि राम्रोसँग चलाइदिनुहोला। यसैमा आधा चम्चा बेसारलाई पनि राखेर चलाइदिनुहोला। हाम्रो प्याज पनि भुटिसकेको छ। अब यसैमा मैले मटनलाई पनि एड गरेँ। अब हामी यो मटन र प्याजलाई राम्रोसँग मिक्स गर्नुपर्छ। मासु र प्याजलाई चलाउँदै यसबाट पानी नसुक्दासम्म हामीले यसलाई पकाउनुपर्छ। हामीले मासुलाई चलाउँदै पानी नसुक्दासम्म राम्रोसँग पकाउनुपर्छ। यसलाई बीचबीचमा चलाउँदै हजुरहरूले राम्रोसँग पकाउनुहोला। अब यसैमा मैले स्वाद अनुसार नुनलाई राखेँ र मसिनो गरी चप गरेको टमाटरलाई पनि राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गरिदिनु होला। अब यसैमा मैले अघि पिसेर राखेको पेस्टलाई पनि राखेँ। यो अदुवा, लसुन र खुर्सानीको पेस्ट हो। यसरी हामीले अदुवा, लसुन र खुर्सानीको पेस्ट बनाएर राख्दा हाम्रो मासुको कलर एकदमै राम्रो देखिन्छ। अब यसलाई पनि राम्रोसँग चलाइदिनु होला। टमाटर मिक्स भइसकेपछि 1 चम्चा जिरा धनियाँको पाउडर र आधा चम्चा मिट मसला पनि राखेर राम्रोसँग मिक्स गरिदिनु होला। मसला सबैतिर लाग्ने गरी राम्रोसँग मिक्स गरिदिनु होला। 1 चम्चा रातो काश्मीरी रेड चिली पाउडरलाई पनि राखेँ। यसले हाम्रो पिरो कम र कलर एकदमै राम्रो बनाउँछ। अब यसलाई पनि ढाकेर हामीले 15 मिनट जति लो हिटमा पकाउनुपर्छ। यसलाई हामी बीचबीचमा चलाउँदै ढाक्दै पकाउनुपर्छ। 15 मिनट भइसकेको छ। यसलाई म खोलेर पनि देखाएँ। साइड साइडबाट तेल निस्किसकेको छ। यत्तिको देखिएपछि हाम्रो मसला पाकेर अब रेडी भइसकेको छ। अब यसैमा आधा चम्चा गरम मसला र थोरै ल्वाङ सुकमेलको पाउडरलाई पनि राखेँ। ल्वाङ सुकमेल अवश्य पनि राख्नुहोला, यसले हाम्रो फ्लेभरलाई एकदमै राम्रो बढाउँछ। मसला मिक्स गरिसकेपछि मैले तातो पानीलाई 3 कप जति राखेँ। हामीले यसमा तातो पानी राख्दाखेरि हाम्रो मासु पनि छिटो पाक्छ र स्वाद पनि एकदमै राम्रो आउँछ। अब फेरि यसलाई ढाकेर हामीले यसलाई 8-9 मिनट जति पकाउनुपर्छ। खोलेर पनि देखाएँ, 9 मिनट भइसक्यो। हाम्रो super tasty and yummy mutton curry बनेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ एकदमै मिठो बनेको छ। एकपटक अवश्य पनि बनाएर हेर्नुहोला। माथिबाट मसिनो गरी काटेको हरियो धनियाँलाई पनि राखेँ। मटन करी बनाउनको लागि युज गरेको सामग्रीको लिस्ट डिस्क्रिप्सनमा गएर चेक गर्नुहोला। अब यसलाई तातो सर्भ पनि गरौँ है त। हाम्रो मटन करी हेर्दा नै एकदमै खाउँ खाउँ लाग्ने भएको छ। यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक सेयर पनि गरिदिनुहोला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।